आजको यो दौडधुपको जिन्दगीमा हैन, जहाँ हरेक मिनेटको हिसाब हुन्छ र हाम्रो ध्यान स्क्रिनले खिचिरहेको हुन्छ, त्यहाँ साहित्य पढ्नु, सङ्गीत सुन्नु वा कलामा डुब्नुको के अर्थ होला? केही केवल फुर्सदको बेला समय बिताउने माध्यम मात्र हुन् वा यिनको भूमिका हाम्रो जीवनमा अझ गहिरो छ? आज हामी डम्बर सिंह साउदको एउटा लेख छ, साहित्य र संगीतको स्पर्शमा जीवन हो, त्यसैमा अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो उद्देश्य चाहिँ लेखकले भने जस्तै हाम्रो आधुनिक जीवनशैली, समयको यो दौड र हाम्रो भित्री सृजनात्मक चेतना बीचको सम्बन्धलाई केलाएर हेर्नु हो।
एकदमै। यो विषय त अहिलेको लागि साह्रै सान्दर्भिक छ। लेखकले लेखको सुरुमै एउटा ठूलो विरोधाभास देखाउनु भएको छ। एकातिर प्रविधिले हाम्रो जीवनलाई यति धेरै सजिलो बनाइदिएको छ हैन, तर अर्कोतिर यही सुविधाले कतै हामीलाई भित्रभित्रै यान्त्रिक र संवेदनहीन त बनाइरहेको छैन।
ए
हाम्रो छलफलको केन्द्रबिन्दु नै यही हुनेछ। यो यान्त्रिकताको बीचमा साहित्य, सङ्गीत र कलाले कसरी हाम्रो मानवीय संवेदनालाई फेरि जगाउन सक्छन्।
ल, यही यान्त्रिक र संवेदनहीन भन्ने शब्दमा अलिकति के अरे कुरा गरौँ न। लेखले त भन्छ आजको युग प्रविधि, भोगवाद र प्रतिस्पर्धाको हो, अनि यसले हाम्रो अन्तरात्मालाई खोक्रो बनाइरहेको छ अरे।
हो,
यो सुन्न त अलि ठूलो दार्शनिक कुरा जस्तो लाग्छ नि, हैन?
लाग्छ।
सामान्य जीवनमा यसको असर कसरी देखिन्छ होला?
एकदमै राम्रो प्रश्न। यान्त्रिक जीवन भनेको मतलब बिहान अलार्म बजेदेखि राति नसुतुन्जेलसम्म एउटा मेसिन जस्तै चल्नु हो। उठ्यो, हतार हतार काममा गयो, दिनभरि स्क्रिनमा हेऱ्यो, घर फर्क्यो, खायो, सुत्यो। बीचमा भावनाहरू कहाँ छन्, सोचहरू कहाँ छन्, पत्तै हुँदैन।
हो नि,
अनि भोगवाद भनेको बाहिरी कुरामा खुसी खोज्ने प्रविधि। नयाँ फोन, नयाँ लुगा, अरूभन्दा राम्रो देखिने होड। लेखकको चिन्ता के हो भने यो दौडमा हामीले आफूलाई भित्रबाट महसुस गर्ने बिर्सेका छौँ।
हो, यो त तपाईँले भर्खरै भन्नुभएको देखाउने जीवन र महसुस गर्ने जीवन बीचको फरक जस्तै भयो नि।
ठ्याक्कै।
देखाउने जीवन भनेको छुट्टीमा गएर खिचेको एकदमै राम्रो फोटो इन्स्टाग्राममा पोस्ट गर्नु, तर महसुस गर्ने जीवन भनेको त्यो फोटो खिच्नुभन्दा अगाडि मोबाइलको वास्ता नगरी त्यो सुन्दर दृश्यलाई आँखा र मनले साँच्चीकै अनुभव गर्नु हो। हामी पोस्ट गर्नमा यति व्यस्त भयौँ कि त्यो ठाउँको आनन्द लिनै बिर्स्यौँ।
ठ्याक्कै यही हो। अनि यही खोक्रोपनलाई भर्नको लागि कलाको आवश्यकता पर्छ। लेखकले एउटा ज्यादै सुन्दर वाक्य लेख्नु भएको छ, साहित्यले शब्दमा जीवन भर्छ, सङ्गीतले भावनामा स्वर भर्छ र कलाले दृश्यमा आत्मा भर्छ।
वाउ!
यी तीन कुराले हामीलाई त्यो मसिन जस्तो जीवनबाट बाहिर निकालेर फेरि मान्छे भएको महसुस गराउँछन्।
ल, त्यसो भए एक एक गरी हेरौँ न त। साहित्यबाटै सुरु गरौँ, के भन्नुहुन्छ? लेखकले साहित्यलाई मानव जीवनको आत्मा भनेको छ, समाजको ऐना मात्र होइन, समाज बदल्ने शक्ति पनि हो रे। तर किताब पढेर कसरी समाज बदलिन्छ र?
यसलाई बुझ्नलाई साहित्यले हाम्रो एम्प्याथी मसल, मतलब समानुभूतिको मांसपेशीलाई कसरी बलियो बनाउँछ भनेर हेर्नुपर्छ।
ए, समानुभूतिको मांसपेशी।
हो, जस्तै हामीले समाचारमा कुनै दुर्गम गाउँको महिलाको दुःखको बारेमा पढ्यौँ भने त्यो एउटा जानकारी मात्र हुन्छ।
हो, एउटा फ्याक्ट मात्र भयो।
तर जब हामी अमर न्यौपानेको सेतो धरती पढ्छौँ, हामी तारा भन्ने पात्रको बाल विधवाको जीवनलाई केवल जानकारीको रूपमा लिँदैनौँ, हामी त्यो दुःख, त्यो एक्लोपन, त्यो सङ्घर्षलाई महसुस गर्छौँ।
ए हो हो,
हामी केही घण्टाको लागि त्यो पात्रको जीवन बाँच्छौँ।
हो नि। त्यो किताब पढ्दा त लाग्छ हामी आफै त्यो समाजमा छौँ र त्यो पीडा भोगिरहेका छौँ।
एकदम
प्रविधिले हामीलाई लाखौं जानकारी दिन सक्छ, तर साहित्यले हामीलाई त्यो जानकारी पछाडिको मानवीय अनुभवसँग जोड्छ। सायद लेखकले भन्न खोजेको गहिराईमा अनुभूति यही होला।
एकदम। साहित्यले हामीलाई अरूको जुत्तामा खुट्टा राखेर सोच्न सिकाउँछ। जब हामी फरक फरक पात्रहरूको कथा पढ्छौँ, हाम्रो सोचको दायरा फराकिलो हुन्छ। हामी अरूप्रति बढी संवेदनशील बन्छौँ। र जब व्यक्ति व्यक्तिमा यो परिवर्तन आउँछ, तब समाजमा पनि परिवर्तन देखिन थाल्छ। यो कुनै रातारात हुने क्रान्ति होइन, तर चेतनामा आउने बिस्तारै तर गहिरो परिवर्तन हो।
तर सबै साहित्य यस्तै गहिरो हुन्छ र? कतिपय किताब त मनोरञ्जनको लागि मात्र पनि त पढिन्छ नि। के लेखकले त्यस्ता साहित्यलाई कम महत्व दिन खोज्नु भएको हो?
खै, लेखकले त्यसो भन्न खोजेको जस्तो त देखिँदैन। मनोरञ्जन पनि साहित्यको एउटा महत्त्वपूर्ण पक्ष हो। तर लेखकको जोड केमा छ भने उत्तम साहित्यले मनोरञ्जन दिँदादिँदै पनि हामीलाई सोच्न बाध्य बनाउँछ।
ए,
त्यसले जीवन र जगतलाई हेर्ने नयाँ दृष्टिकोण दिन्छ। भौतिक सम्पन्नताले दिन नसक्ने आन्तरिक सन्तुष्टि र मानसिक स्पष्टता साहित्यबाट पाउन सकिन्छ भन्ने उहाँको तर्क हो।
साहित्यले त हाम्रो दिमाग र सोचलाई समात्छ, तर सङ्गीतले त सिधै मनमै छुन्छ नि, होइन?
हो।
कहिलेकाहीँ जुन कुरा हजारौं शब्दले भन्न सक्दैन, त्यो एउटा धुनले बताइदिन्छ। लेखमा भनिएको छ, शब्दहरू मौन हुँदा सङ्गीत बोल्न थाल्छ। एकछिन है, यो कुराले त मलाई साँच्ची सोचमग्न बनायो। मतलब मैले यो कुरा कहिल्यै यसरी सोचेकी थिएन। कुनै गीत सुन्दा हामीलाई किन रुन वा हाँस्न मन लाग्छ भन्ने कुराको जवाफ यही हो कि?
हो, सङ्गीतको शक्ति नै त्यही हो। यसले हाम्रो तर्क र विश्लेषण गर्ने दिमागलाई बाइपास गरेर सिधै हाम्रो भावनाको केन्द्रमा छुन्छ।
ए हो र?
दुःखमा सान्त्वना दिने, खुसीमा ऊर्जा थप्ने र तनावमा शान्ति दिने काम सङ्गीतले गर्छ। लेखकले यसलाई जीवनको लय भन्नुको कारण पनि यही हो। हाम्रो मुटुको धड्कनदेखि श्वास प्रश्वाससम्म सबै कुरामा एउटा लय छ। जब बाहिरी तनावले त्यो लय बिग्रिन्छ, सङ्गीतले त्यसलाई फेरि सन्तुलनमा ल्याउन मद्दत गर्छ।
लेखमा प्राचीन वैदिक मन्त्रदेखि आधुनिक मेडिटेसन सङ्गीतसम्मको कुरा पनि उल्लेख छ। यो तुलना त चाखलाग्दो छ। के यी दुई बीच कुनै सम्बन्ध छ?
एकदम गहिरो सम्बन्ध छ। वैदिक मन्त्रहरूमा शब्दको अर्थभन्दा पनि त्यसको कम्पन, मतलब भाइब्रेसन र लयको महत्त्व बढी हुन्छ। त्यसले मस्तिष्कको तरङ्गलाई शान्त पार्छ भनिन्छ। अहिले विज्ञानले पनि प्रमाणित गरेको छ कि विशेष प्रकारका ध्वनिहरू जस्तै बाइनरल बिट्स वा एम्बियन्ट म्युजिकले हाम्रो मस्तिष्कको अवस्थालाई अल्फा वा थेटा जस्ता आरामदायी तरङ्गहरूमा लैजान सक्छ।
ए।
हेर्नुहोस् त, हजारौं वर्ष पहिलेको ज्ञान र आजको विज्ञानले एउटै कुरा भनिरहेको छ। माध्यम बदलियो, तर मानिसको शान्ति खोज्ने चाहना र त्यसका लागि ध्वनिको प्रयोग उस्तै छ।
हो नि।
यसले के देखाउँछ भने सङ्गीत केवल मनोरञ्जन होइन, यो हाम्रो मानसिक स्वास्थ्यको लागि एउटा शक्तिशाली टुल पनि हो।
म यो कुरामा एकदम सहमत छु। मलाई आफ्नै याद छ, एकचोटि म एकदमै तनावमा थिएँ नि, अनि केही गर्नै मन लागेको थिएन। मैले त्यत्तिकै हेडफोन लगाएर आफ्नो मनपर्ने एउटा पुरानो गीत सुने। 5 मिनटपछि मेरो तनाव कहाँ गयो पत्तै भएन। म त्यो गीतसँग जोडिएको कुनै पुरानो खुसीको यादमा पुगिसकेकी थिएँ। सायद लेखकले भन्न खोजेको आत्मिक मुक्तिको एउटा सानो रूप यही होला।
निसन्देह हो। सङ्गीतले हामीलाई वर्तमानको तनावबाट निकालेर कि त सुन्दर अतीतमा लैजान्छ
कि त आशावादी भविष्यको कल्पना गराउँछ।
हो, यो एउटा सानो मेन्टल एस्केप हो जसले हामीलाई रिचार्ज हुन मद्दत गर्छ।
सङ्गीतले हाम्रो कान र मनलाई छुन्छ, तर हाम्रो आँखालाई छुने र हामीलाई एकछिन रोकेर सोच्न बाध्य बनाउने कला जस्तै चित्रकला, मूर्तिकला वा चलचित्रको बारेमा चाहिँ लेखकको के भनाइ छ? के यी केवल सजावटका सामान वा समय बिताउने माध्यम मात्र हुन्?
लेखकको तर्क अनुसार कला मनोरञ्जन वा सजावटभन्दा धेरै माथिको कुरा हो। यो आत्मानुभूतिको अभिव्यक्ति हो।
आत्मानुभूतिको अभिव्यक्ति, यो अलि जटिल सुन्यो है। यसलाई अझ सरल बनाउन सकिन्छ।
पक्कै। कल्पना गर्नुहोस् न, तपाईँ एउटा आर्ट ग्यालरीमा हुनुहुन्छ र एउटा अमूर्त, मतलब एब्स्ट्र्याक्ट चित्रको अगाडि उभिनु भएको छ, जसमा रङहरू छरपष्ट छन् र कुनै स्पष्ट आकार छैन।
ल।
तपाईँको साथीलाई त्यो चित्र देखेर रिस उठेको जस्तो लाग्न सक्छ, तर तपाईँलाई त्यही चित्रले आशा र ऊर्जा दिएको महसुस हुन सक्छ।
हे।
यो चित्र आफैमा केही बोल्दैन, तर त्यसले तपाईँको भित्र लुकेको भावनालाई बाहिर निकाल्ने काम गर्छ। त्यो चित्र एउटा ऐना जस्तै हो जसले तपाईँलाई आफ्नै बारेमा केही नयाँ कुरा देखाउँछ।
कुरा बुझे।
यही हो आत्मानुभूतिको प्रक्रिया। यसले हामीलाई रोकिन, हेर्न र महसुस गर्न बाध्य बनाउँछ, जुन कुरा हामी सामाजिक सञ्जाल स्क्रोल गर्दा कहिल्यै गर्दैनौँ।
हो, यो कुरा चलचित्रमा पनि लागू हुन्छ होला, होइन?
अवश्य।
एउटा राम्रो चलचित्रले हामीलाई 3 घण्टाको लागि अर्कै संसारमा लैजान्छ र हलबाट बाहिर निस्कँदा संसारलाई हेर्ने हाम्रो दृष्टिकोणमा थोरै भए पनि परिवर्तन ल्याइदिन्छ।
हो, चलचित्रले समाजका सङ्घर्ष, सपना र जटिलताहरूलाई हाम्रो आँखा अगाडि ल्याइदिन्छ। नर्तकले आफ्नो शरीरको गतिबाट कथा भन्छ, मूर्तिकारले ढुङ्गालाई ताछेर त्यसमा भाव भर्छ। यी सबै कलाका रूपहरूले हाम्रो जीवनमा सौन्दर्य, संवेदना र सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थ थप्ने काम गर्छन्। यिनले हामीलाई सम्झाउँछन् कि जीवन भनेको केवल काम गर्नु र पैसा कमाउनु मात्र होइन।
तर समयसँगै कलाको उद्देश्य पनि त बदलिएको छ नि। लेखमा पनि यो कुरा उल्लेख छ। पहिले आत्मशोधन र समाज सुधारको साधन मानिने कला आजभोलि मनोरञ्जन र लोकप्रियताको साधन बनेको छ। कलाको उद्देश्य बजार र भाइरल हुने कुरामा केन्द्रित भए जस्तो देखिन्छ। यसमा लेखकको चिन्ता के हो?
लेखकले परिवर्तनलाई स्वीकार्नुहुन्छ, यो त अपरिहार्य छ। तर उहाँको मुख्य चिन्ता यसको दिशा र उद्देश्यमा छ। जब कलाको एकमात्र उद्देश्य बजार वा पैसा कमाउनु हुन्छ, तब त्यसको आत्मा मर्छ। लेखकको विचारमा संगीतको अर्थ केवल तडक भडक र चर्को स्वर होइन, भावनाको गहिराई हुनुपर्छ। साहित्यको लक्ष्य केवल पुरस्कार जित्नु वा बेस्टसेलर बन्नु होइन, पाठकको चेतनामा जागरण ल्याउनु हुनुपर्छ।
यो कुरा सुन्दा त राम्रो लाग्छ, तर आजको दौडधुपको जिन्दगीमा साहित्य पढ्न वा कलाको लागि समय निकाल्न कतिको व्यवहारिक छ? कतै यो एउटा आदर्शवादी कुरा मात्र त होइन? धेरै मानिसहरूलाई त दुई छाक टार्नै धौधौ छ नि।
एकदमै, यो प्रश्न एकदमै व्यावहारिक र महत्त्वपूर्ण हो। तर लेखकले कलालाई कुनै विलासिताको वस्तुको रूपमा प्रस्तुत गर्नुभएको छैन। उहाँले यसलाई मानसिक स्वास्थ्य र आत्मिक सन्तुलनको लागि आवश्यक उपचारको रूपमा हेर्नुभएको छ।
ए, उपचारको रूपमा?
हो, यसको लागि घन्टौं समय छुट्याउनु पर्दैन। लेखमा एउटा सुन्दर उदाहरण छ। कुनै व्यक्तिले बिहान उठेर 5 मिनेट कुनै शास्त्रीय सङ्गीत सुन्छ वा सुत्नुअघि कविताको दुई श्लोक पढ्छ भने उसले आफ्नो दिनलाई सकारात्मक ऊर्जाले भरिरहेको हुन्छ।
हो नि।
लेख्नु, गाउनु, नाच्नु, चित्र कोर्नु, यी सबै क्रियाकलापहरू आत्मिक सन्तुलनका माध्यम हुन्। यो समय निकाल्ने कुरा होइन, आफ्नो जीवनशैलीमा ससाना सृजनात्मक बानीहरूलाई जोड्ने कुरा हो।
भनेपछि आजको हाम्रो यो पूरा छलफलको सार के भयो भने जीवनको वास्तविक सुन्दरता र शान्ति बाहिरी उपलब्धिहरूमा होइन, हाम्रो भित्री चेतना र संवेदनाहरूमा छ।
ठ्याक्कै।
र त्यो चेतनालाई जगाउने, त्यसलाई जीवित राख्ने माध्यम भनेकै साहित्य, सङ्गीत र कला हुन्।
एकदम सही। लेखको निचोड पनि यही हो। प्रविधिले हामीलाई सजिलो जीवन दिन सक्छ, तर अर्थपूर्ण जीवन संवेदना र सृजनात्मकताबाट मात्र सम्भव छ। र त्यो संवेदनाको प्रकाशलाई साहित्यले शब्दमा, सङ्गीतले स्वरमा र कलाले रूपमा झल्काउँछन्। जति नै समय बदलिए पनि, जतिले प्रविधि अगाडि बढे पनि, मानवीय चेतनाको केन्द्रमा यी तीन सृजनात्मक शक्तिहरू सधैँ रहिरहनेछन्।
त्यसो भए सबै श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोड्दै आजको कुराकानीलाई बिट मारौँ है त।
हुन्छ।
यो छलफलले हामीलाई देखाउने जीवन र महसुस गर्ने जीवन बीचको गहिरो भिन्नता देखायो। सामाजिक सञ्जाल र बाहिरी दुनियाँको लागि आफ्नो जीवन प्रदर्शन गर्ने यो होडमा हामीले त्यो महसुस गर्ने जीवनलाई कसरी पुनःप्राप्त गर्न सकिन्छ होला? कसरी जानी जानी कलाको उपभोग मात्र होइन, सानो सानो रूपमा भए पनि सृजना र महसुस गर्नको लागि दिनको 5 मिनट मात्र भए पनि समय र ठाउँ निकाल्न सकिन्छ, ताकि हामी मेसिन होइन, साँच्चीकै जीवित भएको अनुभव गर्न सकौं।